भारतले पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा ठाउँलाई निशाना बनाएर आक्रमण गरेपछि नेपालको गृह मन्त्रालयको संयोजनमा सुरक्षा निकायका प्रमुखको सहभागितामा समीक्षा गरिएको थियो। त्यसैका आधारमा सबै घटनालाई नजिकबाट नियालिरहेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारीको भनाइ छ। सशस्त्र प्रहरी बल नेपाल एपीएफले बितेको 48 घण्टामा नेपाल भारत सीमा इलाकामा 312वटा गस्ती र 1844 स्थानमा अस्थायी जाँच गरेको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्यमा सीमा इलाकामा 84वटा संयुक्त र 200 भन्दा धेरै एकल गस्ती गरिएको एपीएफको भनाइ छ। सशस्त्र प्रहरी अगाडि देखिए पनि नेपाल प्रहरीले सूचना आदान प्रदान र संयोजनमा सहयोग गरेको छ। सुरक्षा सतर्कताका लागि सुनसरी, महोत्तरी, मकवानपुर, कास्की, रूपन्देही र कैलाली मातहत कार्यालयबाट 10,000 भन्दा बढी सशस्त्र प्रहरी बलको जनशक्ति सीमा क्षेत्रमा परिचालन गरिएको छ।